एउटा सायरी छ अथवा हिन्दीमा छ, म त्यसलाई अलिकति नेपालीमा ट्रान्सलेट गर्नको कोसिस गरेको छु, त्यसबाट म सुरु गर्न चाहन्छु। जीवन छ भने सपना छ, सपना छन् भने लक्ष्य छन्, लक्ष्य छन् भने दूरी छन्, दूरी छन् भने बाटोहरू छन्, बाटोहरू छन् भने कठिनाइहरू छन्, कठिनाइहरू छन् भने साहस छन्, साहस छ भने विश्वास छ, किनकि फाइटर हमेसा जित्छ। त आज यहाँ यो सङ्गठनका जो अभिवक्ताहरू यहाँ आउनुभएका छन् र सब कार्यकर्ता सबै फाइटरै होइन, हर दिन आफ्नो जीवनको होइन सानो सानो फाइटहरू गरिरहेछन् होइन। त्यसैले तपाईँहरू फाइटरलाई म विनोद हुमागाई तपाईँहरूलाई यो thank you भन्न चाहन्छु यस कार्यक्रममा मलाई बोलाउनको लागि। यो कार्यक्रममा बोलाउनको लागि धन्यवाद। अब मेरो जर्नी भनेको 2008 सालबाट सुरु भएको, म कलेजको फाइनल इयरमा थिएँ। त्यो टाइममा के हेर्नु लागेको थियौँ भनेदेखि इन्टरनेसनल ब्रान्ड जस्तो केएफसी, पिज्जा हट होइन, डोमिनोजहरू इन्डियामा आउनु लागेको थियो। हामीले सोच्यौँ हामीले पनि के इन्डियन ब्रान्ड यस्तो बनाउन सक्छौँ जुन विदेशमा जान सक्छ इन्टरनेसनल एक दिन। त्यो सोच थियो, किनकि सोचबाट सब चिज पहिला सुरु हुन्छ। त हामीले सोच ठुलो राख्ने कुरा त्यो बेलामा सोच्यौँ, बट हामी स्योर थिएनौँ कि त्यति त्यो राम्रो हुन्छ कि हुँदैन, के हुन्छ। त्यसमा डिल्युजन त त्यो बेला पनि थियो। त्यसलाई हामीले के गर्यौँ भनेदेखि 2008मा हामीले वाउ मोमो स्टार्ट गऱ्यौँ। वाउ मोमो के थियो भनेदेखि सबभन्दा पहिला मोमोहरू स्ट्रिट फुड थियो, त्यसलाई हामीले के गर्यौँ भने एउटा क्याटेगोरीमा बनायौँ। त्यो क्याटेगोरीमा के के बनायौँ भने विभिन्न रकमका मोमो, हाम्रो चिकन मोमो थियो, भेज मोमो थियो होइन, पनिर, मसरुम, त्यसलाई एउटा क्याटेगोरीमा बनाएर त्यसलाई ब्रान्ड बनाउन कोसिस गरौँ। त्यसपछि हाम्रो आजको डेटमा स्टोरहरू हेर्नु होला, एउटा ब्रान्डेड स्टोरहरू छन् होइन, त्यसमा भेराइटी अफ मोमोहरू छन्, हर टाइपका मोमो छ, हाम्रो इनोभेसन्सहरू छ। त 2008मा एउटा स्टोरमा 30,000को लगायत इन्भेस्टमेन्टबाट सुरु गरेको। आज हाम्रो लगभग 650 स्टोर छन् होइन, अल ओभर इन्डिया। हाम्रो कलकत्ता, दिल्ली, बेङ्गलोर, चेन्नई, अब तपाईँ जुन स्टेट भन्नु अलमोस्ट सब स्टेटमै छन्, एक दुईवटा स्टेट छोडेर। अब हामी काश्मीरदेखि कन्याकुमारीसम्म 2025मा हामीले नम्बर स्टोर्सहरू खोल्ने त्यो सोच्यौँ। त यो चिज कसरी भयो भन्दाखेरि सबभन्दा पहिला चाहिन्छ कि फ्यामिली सपोर्ट पनि चाहिन्छ। इनिसियली त मेरो ड्याडीलाई सोच्नुभयो कि मोमो बेचेर के गर्छ, त्यही पनि मेरो ड्याडीले रोक्नु भएन। सबभन्दा पहिला चिज हो फ्यामिलीको सपोर्ट। मम्मी बित्नु भइसक्यो त्यो एक वर्ष भयो थियो होइन, डिफिकल्ट समय, राम्रो समय त हेर्नु पाउनु भएन उहाँले, बट ड्याडीले त्यो बेलामा सपोर्ट गर्नुभयो क्या ठिक छ तिमी गर, त्यसले एटलिस्ट केही नभए पनि एक्सपिरियन्स त हुन्छ। अब त्यसैको लागि सबभन्दा पहिला 5 वर्ष त हामीले केही पनि गर्न सकेनौँ, किनकि कुनै पनि बिजनेसमा जाँदाखेरि first 4-5 years you have to invest your time, जब आफ्नो समय दिनुपर्छ। जस्तो सङ्गठनमा समय दिनुहुन्छ त्यसको रिटर्न आउँदैन नि त, त्यो त आउँदैन नि त, त्यो त आउँछ फ्युचरमा, त्यसलाई लिएर के गर्नुपर्छ त्यो सोच्नु पऱ्यो होइन। त्यही हिसाबले बिजनेसमा पनि 2-4 वर्ष त रिटर्न आउँदैन, बट लागिरहनुपर्छ, त्यसलाई बिस्तारै बिस्तारै ठुलो गर्नुपर्छ होइन। त्यो बिस्तारै बिस्तारै मान्छेहरूलाई पनि थाहा हुँदै जान्छ, त्यसपछि त्यसको जग्गा बढ्दै जान्छ होइन, त्यसको सर्कमफरेन्स बढ्दै जान्छ, त्यसपछि एउटा जग्गामा पुगिन्छ। त्यो 2015मा हामीले फर्स्ट राउन्ड अफ फन्डिङ लियो एन्जल नेटवर्कबाट, 2019मा टाइगर ग्लोबल आयो बोर्डमा। त आज हामीहरूको कम्पनीमा लगभग 4जना टप वर्ल्डका टप इन्भेस्टर्सहरू छन्। आजको डेटमा हाम्रो कम्पनीको टर्नओभर 750 करोड लगभग छ। र हामी चाहन्छौँ त्योभन्दा पनि ठुलो कुरा 6000 मान्छे काम गर्छ, 6000जना काम गर्छन्। अनि काहीँ पनि केही पनि भयो भने I am responsible for everything, because this is the whole business is company own and operated. त हाम्रो कुनै फ्रेन्चाइजी मोडल छैन, कुनै पनि जग्गामा काहीँ पनि केही हुन्छ भने विनोद हुमागाई is responsible होइन। 6000जना काम गर्छन् अनि हामी चाहन्छौँ कि नेक्स्ट 1-2 वर्षमा त्यसको 10,000जना होस्, हामी जब क्रिएट गरौँ होइन। त्यही सोचको साथमा हामीले वाउ मोमोलाई लिएर अगाडि बढ्न लागेको छौँ।
नेपालदेखि यहाँसम्मको जर्नीको बारेमा पनि थोरै बताइदिनुहोस् न।
त जन्म यहीँ भएको हो, अनि त्यसपछि 6 महिनाको उमेरमा नेपाल जानु पर्यो। त्यसपछि ड्याडले 6-7 वर्षको उमेरमा सोच्नुभयो कि मेरो छोरा यदि गाउँमा बस्यो भनेदेखि अब त्यही हलो जोत्ने हुन्छ। त्यसपछि त्यसैको लागि उहाँले हाम्रो पुरा परिवारलाई इन्डियामा लिएर आउनुभयो, भारतमा ल्याउनु भयो, उहाँको जब वहीँ थियो। त्यसपछि एउटा बेस्ट स्कुलमा त्यहाँ एडमिसन गराउनु भयो। त्यसपछि उहाँले सेन्ट जेभियर्समा one of the best school छ, त्यसपछि हामी त्यही सेन्ट जेभियर्स कलेजमै पढ्यौँ।
सेन्ट जेभियर होइन?
हामी 3 भाइ नै त्यहीँबाट गरेको। त्यो ड्याडले आफ्नो जग्गा जमिन बेचेर त्यहाँ इन्भेस्टमेन्ट गर्नुभयो हामीमाथि। मलाई लाग्छ त्यो इन्भेस्टमेन्ट राम्रो नै भयो होइन। धेरै मान्छेहरूले त पैसा कमाएर जग्गा जमिन जोड्छ, उहाँले हामीमाथि इन्भेस्ट गर्नुभयो। त त्यो अब त्यो बेलामा रिटर्न पाउनु भएन होला, त्यो बेला समस्या पऱ्यो होला। सङ्गठनको काममा मैले ड्याडीलाई हेर्दाखेरि पनि धेरै डिफिकल्ट सिचुएसन थियो होइन। हाम्रो घरमा 2 रुमको घर थियो होइन, त्यसमा बस्नु पर्थ्यो होइन। हमेसा जुन जुन हामीलाई हाम्रो चाहना थियो त्यो पाउँदैन थियो, बट जुन जुन चाहिन्थ्यो, रिक्वायरमेन्ट थियो, उहाँ चाहिँ फुलफिल गर्नुभयो थियो। अनि आज पनि गर्नुहुन्छ, उहाँ हमेसा सपोर्ट हुन्छ। As a leader he is visionary भन्न सकिन्छ। उहाँले त्यो सोच बनाउनु भयो, त्यो सोचबाट नै सब चिज चेन्ज हुन्छ। त्यो ड्याडले सोच्नुभयो त त्यो सोच ममा आएछ, अब मलाई लाग्छ कि त्यो सोच मेरो नेक्स्ट जेनेरेसनमा जान्छ, सोचले नै बदलिदिन्छ होइन। यदि हामी सोचौँ भने जब मार्केटले के गर्छ भनेदेखि जब मार्केटले तपाईँले जुन पैसा कमाउनुहुन्छ त्यसले तपाईँलाई परिवार पाल्न मात्र ठिक हुन्छ, बट तपाईँको इच्छा जुन गर्नुपर्छ त्यसको लागि के गर्नुपर्छ, पैसा बनाउनुपर्छ। पैसा बनाउनुको लागि के गर्नु, अन्टरप्रेनरसिपतिर जानुपर्छ, एक्स्ट्रा केही करिकुलर एक्टिभिटिजमा जानुपर्छ होइन, त्यो सोच्नुपर्छ होइन। हामीले आफ्नो टाइमहरू मान्छेले सोसियल काममा लाउँछन्, सङ्गठनमा लाउँछन्, हरेक चिजमा लाउँछन्, बट हाम्रो सब सङ्गठन भन्नु, प्रवासी नेपाली सङ्घ भन्नुहोस् या अरू जुन जुन सङ्गठन भारतका सङ्गठन, यो मेन अब्जेक्टिभ के हुनुपर्छ, वेलफेयर अफ the people होइन। नेपालीहरूको स्ट्यान्डर्ड अफ लिभिङ राम्रो होस्, त्यही नै होइन। सबैले ऊ सङ्गठन चलाउने किन भन्दा वेलफेयर अफ the people होइन, तिनीहरूको स्ट्यान्डर्ड बढी होस्, सबैजना राम्रो होस्, सबैजना एउटा लेभलमा पुग्नुहोस्, त्यही सोचको साथमा सबैले सङ्गठन हो। अनि हामी पनि त्यही सोच्न लागेको छौँ कि अब के गर्छौँ भने 1-2 वर्षपछि सायद कुनै पनि प्रोग्राममा सबैले जोडेर साथमै ठुलो गरी गर्दाखेरि के हुन्छ भने एकीकृत गरेर गर्दाखेरि मलाई लाग्छ अरू बेटर हुन्छ, किनकि त्यसले एउटा मेसेज स्ट्रङ दिन्छ, त्यो we are together wherever we go भन्ने हुन्छ नि त। हामी विदेशमा झन् जाँदाखेरि हेर्नु, सबभन्दा वान अफ the biggest सङ्गठन भनेदेखि कतारमा गुजराती सङ्गठन छ होइन, त्यो जहाँ गएर गए पनि सबभन्दा पैसावाला सङ्गठन उनीहरू छ, किनभने सबैजना एकसाथ मिल्छन् होइन। त एकसाथ मिल्यो भनेदेखि सबभन्दा स्ट्रङ पोइन्ट हुन्छ। I think we should be together everywhere होइन।
bond भन्छ यसलाई।
सोच जस्तो पनि भयो त्यो केही कुरा छैन, बट साथमा रह्यौँ भनेदेखि हमेसा अगाडि बढ्छ। Thank you.
पक्कै पनि सही बुवाले सही समयमा सही लगानी गर्नुभयो, रिटर्नको त्यतिखेर अपेक्षा राख्नु भएन, तर सही लगानी भएको हुँदाखेरि त्यसको रिटर्न स्वाभाविक रूपमा वाउ भनेर नै आयो। त्यसका लागि चाहिँ नारायण हुमागाई सर पनि भनौँ न प्रशंसाको पात्र हुनुहुन्छ उहाँ। उहाँ जस्तो बुवाले चाहिँ होइन भिजन राख्नुभयो आफ्नो बच्चाहरूको लागि। उहाँलाई पनि एकपटक हामीले तालीले उहाँलाई सम्मान गरौँ यसका लागि चाहिँ। अब म मुकेश बरालज्यूतिर आउन चाहन्छु। अब यहाँको जर्नी, यहाँले लिगेसीलाई कन्टिन्यू गरिराख्नु भएको छ। हामी नेपालीमा भन्छौँ पुस्तान्तरण। बुवाले सुरु गर्नुभएको बिजनेस अब तपाईँमा पुस्तान्तरण भएको छ, तपाईँले त्यो लिगेसीलाई अगाडि बढाइराख्नु भएको छ। अब तपाईँको जर्नी जहाँबाट सुरु भएको छ र नेपालसँग तपाईँ कसरी रिलेटेड हुनुहुन्छ, कसरी हेर्नुहुन्छ आफूलाई, त्यो जर्नी एकचोटि भनिदिनुहोस् न।
सबैभन्दा नमस्कार सबैहरूलाई, अरू बहुत बहुत धन्यवाद तपाईँले यो अपर्च्युनिटी हामीलाई दिनु छ कि हामी यहाँ प्रेजेन्ट गर्न पाउँछौँ नेपाली मान्छेहरूलाई या कसरी बढाउने होइन। किनकि बोर्न एन्ड ब्रटअप इन्डियामा भएको, म मेरो नेपाली यति कमजोर छ त म हिन्दी नेपालीमा भन्छु, हुन्छ। त सबभन्दा पहिला के हो कि जसरी दाइले भन्नु कि कसैको लाइफमा सबभन्दा इम्पोर्टेन्ट हुन्छ बुवा, बुवाको डाइरेक्सन, बुवाको भिजनरी हुनुहुन्छ कि हुनुहुन्न, कसरी गाइड गर्नुहुन्छ। त मेरो लाइफमा पनि सबभन्दा पहिला मेरो जो बुवा हुनुहुन्छ श्री युवराज बरालजी, उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ एभरेस्ट चेम्बर कमर्सको। त उहाँ नेपालमा सबभन्दा मतलब माइलो छोरो भन्छन्, 8वटा भाइ छन्। उहाँको मनमा के थियो भने कि मलाई पढाइ गर्न छ, किनकि हामी यति पैसा हुन्थेन हाम्रो हजुरबासँग, अरू यति धेरै छोराछोरी हुन्थे, सबैलाई पढाउने त हुन्थेन, त काम गरौँ त्यो फोकस हुन्थ्यो सुरुबाट। तर मेरो बुवाको मनमा के थियो भने कि नै मलाई केही ठुलो त गर्ने जो तो जो डेटर्मिनेसन थियो उहाँको दिमागमा, उहाँले के गर्नु, नेपाल छोडेर आउनु, सानैमा 8th या 9th क्लासमा छोडेर आउनु, अरू मतलब भागेर आउनु, अरू यहाँ आएर नि केही बङ्गलामा एज अ वर्कर काम गर्नु। अरू उहाँले बहुत परिश्रम गर्नु, ठिक छ। सुरुमा खानालाई पनि हुन्थेन, कपडा सेम कपडा बहुत दिन पहन्न पर्थ्यो। तर उहाँले के गर्नु, पैसा जोडेर जोडेर यहाँको इन्डियामा स्कुलमा एडमिसन लिनु, 10th क्लाससम्म पढाइ गर्नु। त्यसपछि मेरो बुवाले जब गर्नु इनल्यान्ड ट्रान्सपोर्टमा, ठिक छ। जब गर्दाखेरि किनकि उहाँ बहुत मेहनती हुनुहुन्थ्यो, अरू केही पनि चोरी चकारी या केही पनि लुप होल्सको फाइदा उठाउनु थिएन, त ओनरले पनि भरोसा गरो। त्यो गरेपछि फेरि ड्याडीले 1992मा मेरो बुवाले सोच्नु कि अब यो जब गर्ने होइन, किनकि नेपालबाट आइयो, अब यहाँ एउटा नाम कमाउने हो, ठिक है, त्यहाँ यति परिश्रम गऱ्यौँ। फेरि उहाँले आफ्नो कोरियर सुरु गर्नु, कोरियर बिजनेस सुरु गर्नु। कोरियरको नाम थियो लाटो कोरियर, ठिक छ। जब बिजनेस सुरु गर्नु थियो त सबैले गाली गरे, भाइहरूले बहिनीहरूले कि के गर्नु छ तपाईँले, घर कसरी चल्छ, अरू यति क्वेसन आउँथ्यो। उहाँ चाहिँ पैसा पनि धेरै हुन्थेन। फेरि पनि उहाँले के सोच्नु कि म आफै साइकलमा जान्छु, चिट्ठी बाँड्छु, तर मैले जब गर्दिनँ, मलाई बिजनेस गर्ने हो। उहाँबाट उहाँको जर्नी सुरु भयो बिजनेसमा। फेरि उहाँले आफ्नो भाइहरूलाई पनि बोलाउनु, दिल्लीमा बसाल्नु, बम्बईमा बसाल्नु, सबै मेट्रो सिटीमा 7वटा भाइहरूलाई बसाल्नु। उहाँले पनि सिके कसरी काम गर्ने हो। त्यही गर्दा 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 एउटा टाइम यस्तो आयो कि मार्केटमा या दरियागन्जमा, दिल्लीमा सबै पब्लिसर कम्पनीहरूले चिने ड्याडीहरूलाई। मतलब लाटो कोरियर भनेर एकदम फेमस भयो 1992 1993मा। ठुलो ठुलो प्लेयर्स थियो मार्केटमा, त्यो बेला फेडेक्स थियो, ब्लू डार्ट थियो। उहाँले सोच्थे यो कोनो कोरियर कम्पनी आएछ, कहाँबाट आयो कोरियर कम्पनी, हामी हुँदाखेरि पनि यति सिस्टम छ, हामी चाहिँ फेरि पनि मार्केट त्यहाँ गएको छ, त्यहाँलाई सोधेछ। तो यस्तो सर्भिस ओरिएन्टेड दिमाग उहाँले गर्नु, हालाकि त्यो बेलामा यति सिस्टमेटिक हुन्थेन, अटोमेसन थिएन, म्यानुअली गर्न पर्थ्यो, कस्टमर रिस्पोन्स बहुत इम्पोर्टेन्ट हुन्थ्यो। तो वो माइंडसेट जो लेके फादर ने शुरू किया, करते करते के भयो 2013मा उहाँले फेरि कोरियर बिजनेस सिधा उहाँले सोच्नु कि हामी डाइभर्सिफाई गरौँ लजिस्टिक्समा, किनकि कोरियर चिट्ठी पत्रीको काम धीरे धीरे मार्केटमा खतम हुँदै गएको थियो। फेरि त्यो बेला उहाँले मलाई भन्नु कि म ग्रेजुएसन गर्दै थिएँ, इकोनोमिक अनर्स गर्दै थिएँ, अरू मेरो सोच फेरि एकदम अपोजिट। मेरो सोच के थियो कि यो लजिस्टिकमा को जान्छ, आजको जेनेरेसन हो, हामी त एमएनसीमा जब गर्छौँ, 1-1.5 लाख रुपियाँ कमाउँछौँ, बहुत छ हामीलाई। त्यो बेला मैले यस्तो सोच्थेँ। फेरि मतलब मेरो हर 2-3 दिनमा नि झगडा हुन्थ्यो बुवासित कि मैले यति मेहनत गर्न सक्दिनँ, कहाँ तपाईँले मलाई यो के काम गराउनु छ, यो ट्रक सडक यो सब मैले हेर्न सक्दिनँ, यो ड्राइभरहरूसित झगडा गर्न सक्दिनँ, 6 बजेपछि म घर आउने हो, यो सबै मैले बहसबाजी हुन्थ्यो। फेरि ड्याडीले मलाई, ड्याडी पनि बहुत, किनकि ड्याडीको दिमाग के थियो कि यार यति महिना मेहनत गरेको छु, मेरो छोरोले बुझ्दै बुझेको छैन।
बुवाको कान्छो छोरा पनि हुनुहुन्थ्यो, तपाईँ प्याउनु पनि हुनुभयो।
फेरि के भयो कि फेरि मेरो दिमागमा नि आउन थाल्यो कि नै यस्तो त हुँदैन, अब ड्याडी बुवाले यति मेहनत गर्नु छ, मैले हावातालमा चलेर यस्तो त हुन्न। फेरि मैले के गरेँ, मैले नि बिजनेसमा के हुन्छ नि, नेपाली भन्नुहोस् कि इन्डियन भन्नुहोस्, बिजनेसमा सबभन्दा पहिला तपाईँलाई इम्पोर्टेन्स के हुन्छ नि, तपाईँले एकदम जिरो लेभलबाट सुरुवात गर्नुपर्छ। तपाईँले सोच्नुहुन्छ कि म उनीहरूको छोरो, म सिधा गएर कुर्सीमा बस्छु, अरू मलाई सबैले रिस्पेक्ट गरौँ, त्यो हुँदैन। तपाईँले वर्कर, लेबर, ड्राइभरसित नै रिस्पेक्ट खोज्नुपर्छ, मतलब उहाँले दिनपर्छ, त्यसको लागि काम गर्नुपर्छ तपाईँले। सबभन्दा पहिला मैले के गरेँ, मैले लेबर जस्तो काम गरेँ। मैले ट्रकमा
मलाई त पहिला त हाम्रो उमेरको म विनोद भाइ नै भन्नुपर्ने भयो, हाम्रो चाहिँ अर्को भाइ गजब लाग्यो। म यो निष्कर्ष निकालेँ उहाँहरूको सक्सेसमा दुईवटा कुरा चाहिँदो रहेछ होइन। एउटा कुरा त त्यो सोच, विनोद भाइले सुरु गर्नु, त्यो बुवाको सोच नआएको भए त्यो छोरामा हुन्थेन। सबै त्यो एकदमै मलाई एउटा उदाहरण दिन्छु। म 7 कक्षामा पढ्थेँ, अहिले म 7 भाइ छौँ, मेरो बुवा टिचर हो, मुगु पढाउनुहुन्थ्यो। 7 कक्षामा पढ्दाखेरि एउटा घर थियो हाम्रो, अर्को घर पनि हामी भनौँ न 6 महिना एउटा घरमा बस्थ्यौँ, 6 महिना अर्को घरमा बस्थ्यौँ। अनि त्यो घर बनाउनु पर्ने जस्तो अवस्था थियो भनेर ढुङ्गा लाउनु पर्ने थियो, माथि खरको छानो थियो। बाटोमा हिँड्दै गर्दाखेरि हामी 6 भाइ छौँ, पछि अब अरू ठुल्ठुला भएको मान्छेहरूले गाउँमा ढुङ्गा पनि बोक्ने, माटो बोक्ने, घरमा त घर बनाउँदाखेरि त गाउँको मान्छेहरूले तालो छाप्दाखेरि सबै गाउँका मान्छेहरू जम्मा भएर गर्ने चलन हुन्थ्यो। एउटा घर बनाउनु पर्ने छ भन्नु बुवाले, अहिले त ठिकठाकको घर बनाए हुन्छ, हामी 6जना दाजुभाइ चाहिँ ठुला भयौँ भने हामी आफै माटो बोक्छौँ, ढुङ्गा बोक्छौँ र घर बनाउँछौँ हामीले भने मैले। अनि बुवाले भन्नु, म चाहिँ टिचर, तँ चाहिँ 7 कक्षामा पढ्दैछस्, तँलाई पढाएर मैले बेकार गरेछु जस्तो लाग्यो भन्नु। तैँले त चाहिँ के अरे भोलि पढेर मैले कमाएर चाहिँ घर बनाउँछु भन्नुपर्नेमा भाइहरूले ढुङ्गा बोकेर घर बनाउनु, त्यो पनि घर बनाइ हुन्छ त्यस्तो। त्यो सोच, त्यो दिनदेखिको त्यो दिमाग मेरो घुम्न थाल्यो।
ए पढेर चाहिँ म चाहिँ राम्रै मान्छे बन्नुपर्छ, कमाउनुपर्छ र त्यो कमाएको पैसाले मान्छे लगाएर घर बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा जुन दिन आयो
त्यसले चाहिँ अन्टरप्रेनरसिपको त्यो जुन एउटा सोच हुन्छ,
हो। अनि उहाँले चाहिँ गाउँमा गएर ल्याएर आउनुभयो, बच्चा बच्चीलाई यहाँ पढाउनु भयो होइन। एउटा कुरा त्यो चाहिँ सोच, त्यो सोचले नै उहाँ त्यहाँ पुग्नु भएको छ। एउटा त्यो सोचले मात्रै होइन, त्यो सोचलाई पुरा गर्नको लागि जुन चाहिँ राम्रो स्कुलमा आफूले नखाएर एउटा कोठामा सुतेर, पाहुना आउँदाखेरि त्यही कोठामा सबै सुताएर उहाँले जुन छोरालाई पढाउनु भयो एजुकेसन, उहाँ हाम्रो युवराज बरालज्यूले कसरी बस्थ्यौँ, कस्तो दुःख थियो, उहाँ सात भाइ, म पनि सात भाइ छौँ हामी पनि, म जेठो चाहिँ हो। र त्यो दुःख, त्यो एउटा रुममा सबैजना लहरे सुतेर अहिले यो अवस्थामा आउनु, अहिले चाहिँ के अरे एट्याच बाथरुम, एउटै टोयलेट हुन्थ्यो, कमन टोयलेट, त्यो चिराग दिल्लीमा। विनोद भाइले भन्नुभयो त्यही खालको चाहिँ सङ्घर्ष। अनि त्यो एउटा सोच अनुसारको त्यसलाई सोचलाई परिवर्तन भन्नाले ल्याउने केले रहेछ त भन्नाले तपाईँहरूलाई लाग्छ होला उहाँहरूले चाहिँ के अरे बिजनेसमा लगानी गर्नु त्यो भएको हुनाले सक्सेस हुनुभयो, मलाई त्यो लाग्दैन। उहाँहरू सक्सेस भएको कारण चाहिँ पहिलो सोच, दोस्रो चाहिँ एजुकेसन, तेस्रोमा त्यसपछि त्यो एजुकेसनले के दिन्छ भन्दाखेरि इनोभेसन दिन्छ। त्यो एजुकेसन नभएको भए कसरी सोच्ने, कसरी त्यो चाहिँ त्यो मार्केटिङ गर्ने, त्यो स्ट्राटेजी बनाउने, कसरी त्यो ट्र्याकिङ सिस्टम बनाउने, कसरी युएसपी बनाउने, त्यो युएसपी सोच्नलाई चाहिँ के भन्छ पढ्नु पऱ्यो नि। हो, त्यही कुरा चाहिँ म फोकस गर्न चाहन्छु। र पढेर मात्रै हामीले चाहिँ के हो सोच्छौँ भन्दाखेरि ए मैले जागिर गरेर यत्रो 1 लाख कमाइरहेको छु, 1.5 लाख कमाइरहेको छु, कम्पनीको चाहिँ थायी जागिर छ, म चाहिँ के अरे सरकारी थायी जागिर छ, अथवा चाहिँ म अदालतमा जब गरिरहेको छु, यत्रो कमाइरहेको छु, नेपालमा चाहिँ के अरे कपिलवस्तुमा चाहिँ अथवा विराटनगरमा मैले घरहरू किनिदिइरहेको छु, छोरालाई घर बनाइदिएको छु, किन चाहिँ बेकार दुःख गर्नु पऱ्यो, ठिकठाक पढे हुन्छ, तैँले पनि सानोतिनो जागिर गर भनेर तपाईँले भन्नुभयो भने त्यो चाहिँ रङ हुन्छ। तपाईँले फ्री ह्यान्ड छोडिदिनुपर्छ, एजुकेसनमा लगानी गर्नुहोस्, त्यो रिटर्न ब्याक हुन्छ। मलाई चाहिँ बिएससी पढ्दाखेरि मेरा बाउले भनेको सम्झिन्छु, ऋण गरेर मैले चाहिँ पढ्न जाँदाखेरि अरू टिचरहरू सबैले भन्नुहुन्थ्यो यो त ब्याङ्कमा राखेको डिपोजिट गरेको पैसा हो, रिटर्न पछि आउँछ। त्यो कुराले एजुकेसन भनेको तपाईँको चाहिँ सेयर लगानी हो, तपाईँहरूले गर्नुहोस्। त्यो कुरा चाहिँ निष्कर्ष मैले उहाँहरू दुईजनाबाट निकालेँ।
अब चुनौती
चुनौतीहरू भनेको विद्यार्थीहरूलाई कमन चुनौती नै हुन्। नेपालीलाई चाहिँ अथवा इन्डियन विद्यार्थीहरूलाई सानातिना चुनौतीहरू भनेको जस्तो ब्याङ्कको खाता खोल्न पर्ला, केही चुनौती होला, त्यो चाहिँ यहाँको ब्याङ्कको मान्छेहरूलाई बुझाउनु पर्ने हुन्छ। नेपाली पासपोर्टमा पनि नेपालबाट आएको विद्यार्थीले यहाँ ब्याङ्कको खाता खोल्न सकिन्छ, तर कतिपय ब्याङ्कले चाहिँ म्यानेजरले हुँदैन भन्छ। त्यहाँ बुझाउन सक्नु पर्यो कि हाम्रो अधिकार छ भन्नुपर्ने हुन्छ। अथवा चाहिँ कतिपयलाई यहाँ के लागिरहेको छ भने बेला बेलामा चाहिँ यो चाहिँ तपाईँको नाकाहरूबाट पनि एउटा समाचार आउने गर्छ, आधार कार्ड बनाएर ल नेपालीलाई चाहिँ समात्यो अरे। आधार कार्ड त हाम्रो अधिकार हो। म नेपाली नागरिकलाई यहाँ भारतको आधार कार्ड ल्याउनु अधिकार हो, किनभने आधार कार्ड बिना त म कोही पनि जान सक्दिनँ। त्यो त परिचय पत्र हो। भारतमा बस्ने के अरे विदेशीहरूले अथवा भारतीयहरूले कतिजना जनसङ्ख्या एउटा जनसाङ्ख्यिक एउटा चाहिँ परिचय पत्र हो, त्यो चाहिँ कुनै यहाँको नागरिकता होइन, त्यसबाट केही गर्न सकिँदैन। आधार कार्ड बनाउने, प्यान कार्ड बनाउने यी कुराहरूमा
त्यसको त क्राइटेरियाभित्र पनि छ नि त, 180 दिनभन्दा बढी भारतमा बसोबास गरेको छ भने ऊ एलिजिबल हुन्छ आधार कार्ड पाउनको लागि।
पाउँछ
तर त्यसको लागि पनि नेपालीहरूले फाइट गर्नु परिराखेको छ।
परिरहेको अवस्था छ।
ती एक्जिक्युसन लेभलमा समस्या हो त्यो चाहिँ।
हो हो
तर हामी फेरि अब हजुरले यो चुनौती छैन भनेर भन्नुभयो नेपालीहरूको लागि, तर नेपाली विद्यार्थीहरूको लागि चाहिँ जुन तरिकाले राम्रो गरिराखेका छन् त्यस्ता विद्यार्थीका उदाहरणहरू पनि यहाँको सामु छ नि त।
हो। अब तपाईँको कस्तो भने मैले देखि एउटा कुरा चाहिँ सानो मैले यसको ब्याकग्राउन्डमा हामी सदियौँदेखि यहाँ चाहिँ भारत प्रवासमा आएर काम गरिरहेका छौँ, हाम्रा बच्चा बच्चीहरू पढाएका छन्। मैले चाहिँ अब सायद त्यो गफ गरे जस्तो हुन्छ होला, एउटा युनिभर्सिटीमा पढाउने प्रोफेसर लेभलको जस्तो भारतमा भारतीय नेपालीहरू जस्तो हाम्रो दार्जिलिङ सिक्किम त्यतातिर चाहिँ धेरैजना हुनुहुन्छ, दिल्लीमा मैले देखिनँ त्यो, सायद हामी किन चाहिँ त्यो एजुकेसन अलिक पछाडि रहेछौँ जस्तो लाग्यो, तर अहिले त्यो चाहिँ क्रम चाहिँ बढ्दो क्रममा छ। थुप्रै उदाहरणहरू छन्। तपाईँको पाल्पाको मेरै युनिभर्सिटीमा पाल्पाको चाहिँ अब यहाँ नभनौँ, हाम्रो नेपालमा जातपात थियो पहिला होइन, पाल्पाको उहाँहरू जातले सार्की हुनुहुन्छ, फरिदाबादमा जब गर्नुहुन्थ्यो। तर त्यो छोरीले मेरो युनिभर्सिटीबाट टप गरेर अहिले चाहिँ अमेरिकामा पिएचडी गरिरहेछ, उहाँ जब गरिरहेछ होइन। सबै गर्न सक्छ। यहीँ चाहिँ के अरे इन्डियन आर्मीबाट रिटायर भएको चाहिँ के हुनुहुन्थ्यो, यहीँ दिल्लीमा पढेको सानोदेखि लिएर राख्नु भएको थियो, मेरै ल्याबमा पिएचडी गरेर अहिले इटालीमा जब गरिरहेछ होइन। थुप्रै नेपालीहरू त्यस्ता सारा। अनि त्यस्तै गरेर चाहिँ मैले चाहिँ एउटा उदाहरण दिन्छु, त्यो इग्नु क्याम्पस छ यहाँ, त्यहाँ हाम्रो चाहिँ नेपाली परिवार पहिला 20-25 परिवार थिए। अहिले उहाँहरूको चाहिँ बुवा आमा चाहिँ साधारण पिउनको जागिर गर्नुभएको छ, सुरुवात गर्नुभएको एटेन्डेन्टबाट, कोही ड्राइभरबाट सुरु गर्नुभएको, छोराछोरी पिएचडी गरेर गरिराख्नु भएको छ, राम्रो राम्रो चाहिँ तपाईँको सिइओ हुनुहुन्छ। अब आइआइटीबाट चाहिँ के अरे चाहिँ त्यहाँ सानो चाहिँ गरिराख्नु भएकोले चाहिँ हजुर उहाँ हुनुहुन्छ दाईहरू होइन, त्यत्रो चाहिँ के अरे म्यानेजर लेभलमा हुनुहुन्छ भने ट्रान्सफर्मेसन भएको छ। तर अब मैले चाहिँ यहाँनिर जोड्न खोजेको उहाँहरूलाई राखेर, साथी राखेर जोड्न खोजेको, तपाईँहरू जस्तो यङ मान्छेले अब नेटवर्क गर्न जरुरी छ। त्यो नेटवर्कले के के गर्न सकिन्छ, यो नेटवर्कले हामी चाहिँ प्रवासीहरूलाई त फाइदा गर्छ गर्छ, हाम्रा बच्चा बच्चीलाई फाइदा गर्छ गर्छ, त्यसलाई इन्टरप्रेनरसिपमा धकेल्न मद्दत गर्छ गर्छ। बेला बेलामा त्यस्तो खालको सेमिनारहरू राख्ने, डिस्कसन राख्ने, त्यो पढ लेखेका बच्चा बच्ची हामी चाहिँ एक अर्कालाई चिन्दैनौँ। फेरि हाम्रा छोराछोरी ठुल्ठुला ठाउँमा पुगिसकेका छन्, तर हामी एकअर्कामा नेटवर्किङ भएको छैन। हामी चाहिँ के अरे सो कल्ड पोलिटिक्स अथवा चाहिँ हाम्रो ब्यारियरले गर्दा बाँधिएका छौँ, त्यसलाई चाहिँ युज गरेर भोलि आउन चाहिँ बायोटेक्नोलोजीका थुप्रै क्षेत्रहरू अगाडि बढिरहेका छन् होइन। त्यो आइडियामा चाहिँ नेपाललाई फाइदा हुने ढङ्गले, हाम्रो समुदायलाई फाइदा हुने ढङ्गले इन्टरप्रेनरसिप चाहिँ अझ बढाउँदै लान सकिन्छ भन्ने कनेक्ट गर्नु, इन्टर कनेक्सन उहाँहरूले चाहिँ इनिसिएट गर्नु पर्यो।
युवा पुस्ताले त्यसलाई कनेक्ट गर्नु पर्यो भनेर भन्न खोज्नु भएको छ। म युवा पुस्ता, म उहाँनिर यो चिज लिएर आउन चाहन्छु विनोदजीनेरि। यो अब अलिकति म इनोभेसनका कुरालाई फेरि यहाँकोमा जोड्छु, किनभने यहाँले मोमोजको यति भेराइटी हुन्छ भन्ने कुरा चाहिँ पहिले थाहा थिएन मान्छेलाई। म पनि भारतमै बसोबास गर्दाखेरि मलाई पनि थाहा, वाउ मोमोज मैले त यहाँलाई चिन्नुभन्दा अगाडिदेखि वाउ मोमोजलाई मैले आइडेन्टिफाई गरिसकेको थिएँ, रिकगनाइज गरिसकेको थिएँ। भनेपछि त्यो इनोभेसनलाई यहाँले कसरी एडप्ट गर्नुभयो? हामीसँग समय पनि कम छ, त्यस कारणले दुईवटा क्वेसनलाई म एकैचोटि एड गर्छु है। र च्यालेन्जिङ समय जस्तो कोभिडका समयहरू आए, त्यस्ता समयहरूमा पनि यहाँले आफ्नो बिजनेसलाई सक्सेस बनाउनको लागि, त्यसमा स्ट्याग्नेन्ट हुनको लागि चाहिँ यहाँले कुन मन्त्र भनौँ न अप्लाई गर्नुभएको थियो त्यतिखेर? त्यो चाहिँ हाम्रो नयाँ पुस्तालाई चाहिँ त्यो एउटा उदाहरण हुन सक्छ। त्यो चाहिँ दुईवटा
इनोभेसन मोमोमा आउँदाखेरि पहिलाको टाइममा हेर्दाखेरि दुइटै भेराइटीको मोमोहरू थिए। हामीले सोच्यौँ कि अब मेरा साथीहरूमा मारवाडी, गुजरातीहरू छन्, हामी भेजमा के के भेराइटी ल्याउन सक्छौँ या के के अलग अलग टेस्ट, अलग अलग स्टेटको अलग अलग टेस्ट छ। कोही दार्जिलिङको मोमो अलग छ भन्छन्, कोही नेपालको। हामीले त्यसलाई कसरी ओभरअल एकै साथमा जो भारतमा जहाँ पनि खाएदेखि त्यो लगभग राम्रो लागोस्, त्यो कसरी गर्छौँ भन्ने त्यो सोच हामीले गरेर त्यो बेलामा के थियो भनेदेखि मोमोहरू हातले बनाइन्थ्यो होइन। आज हामी 10 लाख मोमो बनाउँछौँ, आज 90% मोमो हातले बनाउँछ, सब मिसिनबाट बन्छ, विदाउट ह्युमन टच। कुनै दिन फ्याक्ट्री पोसिबल भयो फ्याक्ट्री भिजिटमा आउनु सक्छ अटोमेटिक। अब के थियो भने आजको डेटमा यदि मलाई त्यति मोमो बनाउनु पर्थ्यो भने 3000 मान्छे लाग्थ्यो मोमो बनाउनुमा। त हामीले के गर्यौँ, टेक्नोलोजी ल्यायौँ, मेसिन्स ल्यायौँ। त्यो परिवर्तन हामीले जस्तो जस्तो कम्पनी अगाडि बढ्दै गयो परिवर्तन पनि त्यहाँ गर्दै गरौँ, किनकि त्यो मानिसको पोसिबिलिटी हुँदैन एउटा लेभलपछि। एउटा रेस्टुरेन्ट चलाउन हुनसक्छ, त्यसमा काम गर्न सक्नु। अब 700 अब त्यो 1500 हुन्छ नेक्स्ट वर्ष, कतिजना ल्याउनु, त्यो त्यत्रो मान्छे पाउन नि डिफिकल्ट हुन्छ। त्यसको लागि हामीले के गर्यौँ भनेदेखि त्यो इनोभेसन, नयाँ नयाँ इनोभेसन गर्दै गर्दै मेसिन्सहरू नयाँ ल्याउँ, टेक्नोलोजी नयाँ ल्याउँ, जसबाट होइन हर जग्गामा। अब हाम्रो मोमो बन्छ दिल्लीमा, दिल्लीबाट पुरा केरला पुग्छ, कलकत्ताबाट पुरा सिलगढी पुग्छ होइन, मुम्बईबाट अलग अलग। त इन्डिया चारैतिर सप्लाई चेन, त्यो सप्लाई चेन जो हो फ्युचर हो होइन, अब जो फाइदा गर्नलाई चाहिँ त्यो बिजनेस हो फ्युचर होइन। आजको डेटमा कुनै पनि जग्गामा यदि केही अब जस्तो कि एउटा क्यामेरा हेर्नुभयो भने क्यामेराको लेन्स एउटा कन्ट्रीले बनाउँछ, क्यामेराको पार्ट्स एउटा कन्ट्रीले बनाउँछ, त्यसको मिडल पार्टहरू अरू अरू एउटा हुन्छ।
एसेम्बल एउटा ठाउँमा हुन्छ।
अब त्यो देशमा कुनै प्रब्लम भयो भने, जस्तो युक्रेनमा प्रब्लम भयो, अब केही सामान युक्रेनबाट, त्यसैले सप्लाई चेन प्लान यदि भएन भनेदेखि भोलि फ्युचरमा प्रब्लम हुन्छ कुनै पनि काम। त्यसलाई चाहिँ
रसिया युक्रेनको युद्धले सप्लाई चेन भारतमा इफेक्ट भयो जस्तो।
हो, त्यस्तै हो त्यस्तो। अब के के हुन्छ भने कुनै पनि कम्पनी अगाडि बढ्नको लागि त्यही इनोभेसन चाहिन्छ होइन। त्यो इनोभेसनको लागि त्यो सोच चाहियो, त्यो नयाँपन चाहियो। त्यो कोबाट आउँछ भन्दा त्यो आफूबाटै आउँछ होइन। त you cannot C कि कसैले मेरो कम्पनीमा राम्रो इनोभेटिभ आइडिया दिन्छ भन्ने होइन, त्यो आफूबाट आउँछ। सेकेन्ड चिज भन्नुभयो कोभिडको टाइममा, कोभिडको टाइम डिफिकल्ट टाइम सबैको लागि नै थियो होइन। अब हामीले के गर्यौँ भनेदेखि जो 10-15 हजार रुपियाँ कमाउने मान्छेहरूलाई तिनीहरूको चाहिँ स्यालेरी हामीले काटेनौँ। पर जो म्यानेजमेन्टमा छ जो लाख 2 लाख 3 लाखको स्यालेरी जो जसको हुन्छ तिनीहरूलाई चाहिँ हामीले 70%देखि 80%सम्म गऱ्यौँ। त्यसपछि के भयो भने त्यो सबैको नोकरी बच्यो। अब के गर्थ्यौँ भने त्यो बेलामा अब एउटा चिज हामीले गऱ्यौँ, सबै एटिएमको बाहिर त्यो क्यास लिनको लागि लाइन लाग्थ्यो होइन। ल जो त्यहाँभन्दा पहिला एउटा ऊ भएको थियो कि त्यो मोनिटरी डिमोनिटाइजेसन भयो थियो होइन। अब त्यो बेला के गर्थ्यो भने लाइन लगाउनु क्यास लिनको लागि मेरो केटाहरू के गर्थ्यो भने मोमो लिएर पुग्थ्यो र त्यो क्रेडिट कार्ड स्वाइपिङ मेसिन लिएर त्यो एटिएममै बसिरहन्थे। त्यही कस्टमर आयो भने त्यही मोमो त्यो लाइनमा उभिकन होइन।
मोमो खाने
त्यसै गरी पनि व्यवसाय गऱ्यौँ त्यो टाइममा होइन। त्यो सोच त्यो सोच, त्यो नयाँ सोच हामीले सोच्यौँ के गर्नु, मान्छे आएको छैन, सबै लाइनमा छ, पैसा छैन, क्रेडिट कार्ड स्वाइप गर त्यही खाऊ, अन्त पानी पनि पाएन होइन।
भनेपछि बिजनेस त्यतिखेर पनि गर्नुभयो। That is innovation in sales. सेल्समा इनोभेसन भयो त्यो
त अब केही न केही त चाहियो होइन, बच्नको लागि बाँच्नको लागि केही न केही सोच्नुपर्छ, नयाँ बिजनेस बचाउनको लागि त्यही सोच्नुपर्छ।
बिजनेस बचाउनको लागि भयो।
त्यस्ता त्यस्ता काम हामीले गऱ्यौँ। सबभन्दा पहिला मलाई च्यालेन्जिङ लागेको थियो जुन बेला हामीले फर्स्ट दुई चारवटा स्टोर खोलेपछि हाम्रो जो मेन सेफ थियो छुट्टीमा गयो, सेकेन्ड इन कमान्ड जो थियो नेपाली हो, उसले सडनली छोडेर गयो होइन। त्यो छोडेर गएपछि त मोमो बनाउने कोही थिएन। म किचनमा बसेर मैले मोमो बनाउन कोसिस गरेँ होइन, कि एक दुई दिन त बनाउनु पऱ्यो जति बेलासम्म। मैले त्यो दिन बुझेँ कि कुनै पनि बिजनेस कोही उसमाथि डिपेन्ड गर्न हुँदैन, प्रोसेस डिपेन्ड हुनुपर्छ।
HKS Surjit भवन।
त्यसपछि हामीले एउटा आरएनडी टिम गठन गऱ्यौँ। आजको डेटमा कोही छ छैन केही फरक पर्दैन, त्यो सिस्टमबाट नै चल्छ।
सुरजित,
त्यो एक्सेलमा आउँछ, डाइरेक्ट अटोमेटिक सिस्टममा आउँछ, त्यही हिसाबले कति कति मैदा हाल्नुपर्छ, कति त्यो आज मान्छे रहोस् नरहोस् होइन, त्यो प्रोसेस ड्रिभन त्यसले के भन्छ म्यान पावर डिपेन्डेन्ट होइन, प्रोसेस ड्रिभन हुनुपर्छ कम्पनीको सस्टेनेबिलिटीको लागि।
सुरजित भवन।
या त स्किल सिक्नु पर्यो या त इनोभेसन गर्नु पर्यो।
इनोभेसन गर्नु पर्यो। स्किल सिके पनि you are dependent on that person, right? Personal skill cannot take you to different level. उसलाई छोडेर आफ्नो रेस्टुरेन्ट खोल्नु भने के हुन्छ?
भनेपछि Technology.
We have to technology र प्रोसेस। कोही र मानिस आज म नभए पनि मेरो कम्पनी चल्छ होइन, त्यो हुनु पर्यो।
अहिले यहाँले 6000जनालाई यहाँले रोजगारी दिएको छु भनेर भन्नुभएको छ।
6000 भन्दा नि बढी छन्, बट म
पर्छ। त्यसमा अब भनौँ न हामी यहाँ प्रवासी नेपालीहरू नै छौँ, कतिजना नेपालीहरू चाहिँ तपाईँको उसमा रोजगारीमा?
अहिले पनि 200-300 जना नेपालीहरू छन्,
200-300जना नेपालीहरूलाई रोजगारीमा राख्नुभएको छ। र त्यसमा चाहिँ यहाँले अलि भन्नुभयो नि 10-15 हजार दिनेलाई त हामीले कट अफ गरेनौँ स्यालेरी, तर लाखभन्दा माथि जाने, लाखभन्दा माथि जाने स्यालेरी अर्न गर्ने, ड्र गर्नेहरू चाहिँ कति छन् तपाईँको?
लगभग 100 जना छ।
100जना छन्। भनेपछि एकजना नेपाली
100 जना भन्दाखेरि आजको डेटमा लाख भनेको बढी होइन, कुनै सिनियर म्यानेजरले नै लाख भइहाल्छ। मैले भने लाखभन्दा माथि भनेको चाहिँ 1,50,000देखि 2 लाख भन्दा त्यो लगभग त हाम्रो रेस्टुरेन्ट बिजनेसको लागि सिइओ छ, त्यो एक्स सिइओ देवयानी, केएफसीको सिइओ।
म्याक्सिमम् तपाईँले कति स्यालेरी
अब तपाईँ बुझ्न सक्नुहुन्छ यसको स्यालेरी।
देवयानी ग्रुपको
देवयानीको एक्स सिइओ is our हाम्रो क्युएसआर जो रेस्टुरेन्टको सिइओ छ। हाम्रो अब एउटा बिजनेस छ जो फुड सर्भिस, जो हाम्रो जस्तो एकासा एयर इन्डिया एक्सप्रेसमा हामीले नुडल्सहरू दिन्छौँ, यो सबहरू दिन्छौँ, एक्सपोर्ट गर्छौँ मोमोहरू, त्यसको लागि अर्को सिइओ छ, त्यो बेङ्गलोरबाट बेस्ड आउट। बोथ the CEOs उनीहरू एउटा केही केही इसप्सका सेयरहरू छन्, plus their salary is more than 1.5 crores per year.
1.5 crore per year. यहाँले बुझिहाल्नुभयो होला, एकजना नेपालीले 1.5 करोडमा हायर गर्नुभएको छ, भनौँ न भारतीयहरू नै हुनुहुन्छ, पाइहालिन्छ।
यो डेटाहरू सब नेटमा पाइहालिन्छ इजिली।
एक्ज्याक्टली। अब हामी अन्तिम अन्तिममा आएका छौँ। अब अन्तिममा हामीले चाहिँ एकटी
अब एउटा चिज हो, आफ्नो कम्पनीलाई ठुलो बनाउनको लागि you have to also यो त्यो पैसा खर्च गर्नुपर्छ। You have to share wealth to make wealth. म सोच्न सक्दिनँ कि म मात्र कमाउँ अरूले नकमाउन् भनेर। You have to hire so many person. जरुरत पऱ्यो भने आफूभन्दा बढी स्यालेरी दिएर राख्नुपर्छ, चाहिँ जरुरत पऱ्यो भनेदेखि। किन कम्पनीलाई बचाउनु छ र कम्पनीलाई लिएर जानु छ भनेर with that thinking you have to think. Old डेजको थिङ्किङ चल्दैन अहिले। तपाईँले एउटा सिए हायर गर्नुभयो भने you have to pay
तपाईँको सक्सेसको मन्त्र भनेकै तपाईँले जुन तरिकाले सोच्नुहुन्छ नि, that is the mantra of your success.
होइन। कोही एक्सपर्ट छ भने expert it will come with the cost. म त्यो यस्तो हुन सक्दैन कि अब म त्यसलाई कम दिउँ, he's already getting a very good lump sum somewhere else. So जसलाई पनि हामीले ल्याउँछौँ टिममा त्यस
यो बिजनेस स्किल चाहिँ सबैले सिक्नुपर्छ। नेपाल, हामी जस्तो नेपाल कन्ट्रीको बारेमा कुरा गर्दाखेरि चाहिँ नेपालले बिजनेस गर्न जानेन, वर्ल्डसँग बिजनेस गर्न जानेन, डिल गर्न जानेन भन्ने हुन्छ, स्ट्राटेजीहरू हुन्छन् बिजनेसका। उहाँले त्यो स्ट्राटेजी अपनाएर भनौँ न वाउ बनाउनु भएको छ। त्यसैले उहाँलाई एकचोटि तालीले उहाँलाई चाहिँ अझै मोटिभेट गरिदिनु हुन आग्रह गर्दछु। र म मुकेशजीनेर जान चाहेँ। अब म अन्तिममै आइसकेको छु। एउटा प्रश्न म तिनैजनालाई राख्न चाहन्छु। जस्तो हामी नेपाल प्रवासी नेपालीहरू छौँ, प्रवासी नेपाली सङ्घले यो कार्यक्रमको आयोजना पनि गरेको छ, यो मञ्च क्रिएट गरिदिएको छ र यो मञ्चबाट चाहिँ जस्तो अब यहाँ नेपालसँग कनेक्टेड हुनुहुन्छ, यहीँ बर्न एन्ड ब्रटअप हुनुभयो, सुरुमा त यहाँलाई पनि बिजनेस गर्न मन थिएन, तर यहाँले आफ्नो विचारमा यो आफ्नो स्किललाई नेटवर्किङका कुरा अघि युवराज सरले गर्नुभएको छ, नेटवर्किङ गर्नका लागि चाहिँ कसरी त्यो नेपाललाई पनि जोडेर र यहाँ भएका नेपालीहरूलाई जोड्ने, यहाँले के सोच्नु भएको छ त्यसका लागि? जस्तो इनोभेसन यहाँले टेक्नोलोजीमा त ल्याउनु भयो, आफ्नो बिजनेसमा त ल्याउनु भयो, अब आफ्नो समुदायको लागि यहाँको इनोभेटिभ आइडियाजहरू केही छ त्यस्तो प्लानिङ?
राम्रो क्वेसन सोध्नु तपाईँले। पहिला त
किनभने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको छ।
नै करेक्ट, सही सही क्वेसन हो। अरू एज अ यङ अन्टरप्रेन्योर भन्नुहोस् कि as a young Nepali person भन्नुहोस् कि हाम्रो यो रेस्पोन्सिबिलिटी बन्छ कि हाम्रो कम्युनिटीलाई अगाडि लिएर चल्ने। इन्डियामा होस् कि हामी बाहिर पनि, इन्डियाबाट बाहिर पनि बसे भए पनि हाम्रो यो सोचलाई क्यारी गर्न बहुत जरुरी छ। म अहिले नेपाल जो गएको थिएँ, मतलब म नेपाल 10 सालपछि गएको थिएँ। अहिले मेरो दाई त्यहाँ काठमाडौँमा काम गर्नुहुन्छ, बेडसिटको बिजनेसमा उहाँ हुनुहुन्छ। तर म अहिले जब नेपाल गएँ त मैले हेरेँ कि यति धेरै अपर्च्युनिटी छ नेपालमा, मतलब बिजनेसको लागि। तर किनकि दाइले भन्नु कि गभर्मेन्ट पोलिसिज या जो पनि ब्यारियर्स छ त्यस कारणले बिजनेस गर्न बहुत डिफिकल्टी छ। तर जब म गएँ मैले त्यहाँ हेरेँ कि हामीले के गर्न सक्दैनौँ, मतलब यति म्यानुफ्याक्चरिङ अपर्च्युनिटी छ, यति नेचुरल रिसोर्स छ नेपालमा। तपाईँले एभोकाडो फार्मिङ गरेर काठमाडौँबाट यहाँ ल्याए पनि तपाईँ कमाउन सक्नुहुन्छ कि त्यहाँको वेदर राम्रो छ। हामीले के गर्दैछौँ कि हाम्रो जो बुवाहरू जो चाहिँ एसोसिएसन बनाएको छन्, बनाउनु छ, उहाँ त्यो एसोसिएसनमा हामी मेम्बर छौँ, हामी जोडेछौँ। अरू हामीले आफ्नो जो हाम्रो जो छोराछोरीहरू छन् उहाँलाई पनि हाम्रो यसै चिजमा हामीले जोड्दै गएको छौँ। अरू मैले पनि नेपालमा गएर आफ्नो दाइलाई भने कि तपाईँको जति पनि यहाँ साथीहरू छन् उहाँलाई इन्भल्भ गर्नुहोस्, इन्भेस्टमेन्ट चाहे पनि मैले इन्भेस्टमेन्ट लगाउँछु, तपाईँसँग केही आइडिया भए पनि नेपालबाट इन्डिया क्रस बोर्डर केही बिजनेस गर्ने भए म इन्ट्रेस्टेड छु। अरू उहाँ त्यो गरेपछि नेपाली समाजमा या नेपाली मान्छेलाई पनि बेनिफिट हुन्छ, त्यो माइन्डसेट छ हाम्रो। अरू यस्तो मान्छेहरू बहुत छन् इन्डियामा जो हुनसक्छ आज प्रेजेन्ट छैनन् या हामी रिच गर्न सकेको छैनौँ, उहाँलाई हामीले फाइन्ड आउट गर्ने, यो एउटा एसोसिएसन हामीले डेभलप गर्ने, उहाँलाई पनि लिएर चल्ने। अरू लजिस्टिक सेक्टर होस् कि एफएनबी होस् कि केही पनि फेसन सेक्टर होस्, हामीहरू यहाँ बसेछौँ। हामीले सबैलाई आफ्नो लेभलमा जो पनि बिजनेस आइडियाज छन् या जो पनि कोअपरेसन गर्नुपर्छ त्यसको लागि हामी अपफ्रन्ट छौँ, कहिले पनि रिच गर्न सक्नुहुन्छ। म दिल्लीमै बस्छु। अरू अहिले मैले भन्छु कि इन्डियामा अहिले यस्तो टाइम छ कि बहुत राम्रो छ बिजनेस गर्नको लागि, किनकि यति पपुलेसन छ, एउटा रेडियोवालाले पनि केही पनि बेचेर पनि कमाएको छ महिनाको 15-20 हजार 30 हजार। त यस्तो होइन कि बिजनेस छैन, तपाईँले फाइन्ड आउट गर्नुपर्छ, इन्भेस्टमेन्ट पनि चाहिन्छ, तर त्यसलाई स्केलेबिलिटी अरू सस्टेनेबिलिटी यो दुइटा चिज सोचेर चल्नुपर्छ कि मेरो बिजनेस मैले सुरु गरे पार यसले कति मान्छेहरूलाई भला गर्छ, यसले मलाई कहाँ लिएर जान्छ, यसको ब्रान्ड कसरी बनाउने, अरू आजबाट 10 सालपछि पनि मलाई यो गर्ने भए मतलब यो बिजनेस कन्टिन्यू कसरी गर्ने, त्यो चिजको लागि technology, advancement, innovation, team work, leadership सबै क्वालिटिज तपाईँले स्लोली स्लोली लर्न गर्न पर्छ।
हार्डवर्क,
होइन, हार्डवर्क बहुत इम्पोर्टेन्ट छ। हार्डवर्क गरेपछि स्मार्ट वर्क पनि इम्पोर्टेन्ट हो, किनकि लेबरले पनि 12 घन्टा लेबरको काम गरेछ तर त्यसले ब्रान्ड बनाउन सकेको छैन नि।
स्मार्ट वर्क, एक्ज्याक्टली।
तर स्मार्ट वर्क र आजको जो ट्रेन्ड छ नि त्यसलाई एडाप्ट गर्न बहुत जरुरी छ कि हाम्रो इन्डिया या हाम्रो कन्ट्री या नेपालमा या वर्ल्डमा के चलेछ, के चिजमा हामीले गर्नुपर्छ।
अब युवराज सरलाई एउटा यहाँसँग एजुकेसनको सेक्टरमा होइन अन्तिम प्रश्न हो यो है, मैले त्यसपछि म यहाँनिर अन्तिम प्रश्न लिएर आएर म टुङ्ग्याउँछु यसलाई। प्रवासी जस्तो डायस्पोराले जुन अर्न गरेको एजुकेसन सेक्टरमा स्किल जुन छ, एक्सपिरियन्स जुन छ, यहाँले अर्न गर्नुभएको छ, त्यो नलेज जुन छ, त्यो नलेजलाई हामी नेपालसँग प्रवासी नेपालीहरूको एउटा नेटवर्किङको कुरा त यहाँले गर्नुभयो, तर त्यसलाई हामी नेपालसँग कसरी लिङ्क गर्न सक्छौँ? जस्तो अहिले एनआरएनएको एक्सपर्टिजलाई, नलेजलाई हामी नेपालमा ल्याउने भन्ने कुरा गरिराखेका छौँ, त्यसलाई कसरी ल्याउन सक्छौँ, अट्र्याक्ट गर्न सक्छौँ भने भारतले त्यो चिजलाई क्यास गर्यो, तर भारतमा भएको नेपालीहरूको नलेजलाई, अनुभवलाई यसलाई नेपालमा कसरी लिङ्क गर्न सकिन्छ?
यो चाहिँ अलिकति मेरो हिसाबले भने म एउटा पढाउने टिचर भएको नाताले यसको एन्सर चाहिँ उहाँहरूबाट अलिक फरक हुन्छ। मैले पाइसकेँ।
एक्ज्याक्टली, यहाँ बौद्धिक इन्टेलेक्चुअलमा आउनुभयो।
म टिचर भएको नाताले मैले चाहिँ कसरी गर्नु, मेरो चाहिँ अनुभवले के बताउँछ भने जस्तो अहिले म दिल्लीमा काम गरिरहेको छु, थुप्रै ग्रान्टहरू छ, कहिलेकाहीँ चाहिँ जस्तो मैले अहिले डब्लुएचओको चाहिँ एउटा यो दादुरा र ठेउला भन्ने त्यसको चाहिँ के अरे टेस्ट किट बनाउनलाई चाहिँ डब्लुएचओले मलाई फन्डिङ गरेको थियो। अब त्यो क्रममा चाहिँ मैले चाहिँ मेरोमा जब गर्ने अब
हाँ शशि, गुड मॉर्निंग भाई, बोलो।
चाहिँ नेपाली विद्यार्थी पिएचडी गरेको विद्यार्थी थियो।
कल कॉल आया था, मैं कर लेता हूँ अभी दोबारा।
अब त्यो अपर्च्युनिटी एउटा कुरा भयो र रेगुलर रूपमा चाहिँ म चाहिँ अहिलेसम्म त्रिभुवन युनिभर्सिटीका 2जना विद्यार्थी पिएचडी गराइरहेको छु।
हाँ, मैं कॉल करता हूँ। और सब ठीक है?
जस्तो मेरो कन्ट्रिब्युसनको कुरा गर्दा उहाँहरूले पिएचडी गरिसक्नुभयो र काम गरिराख्नु भएको छ।
चलो, मैं थोड़ी देर में करता हूँ, हाँ।
अहिलेसम्म मैले चाहिँ नेपालका चाहिँ जडीबुटीहरूमा लगायतको नेपालका चाहिँ साइन्टिस्टहरूले बनाएका चाहिँ चिजहरूमा यहाँ चाहिँ त्यसको क्यान्सरमा चाहिँ त्यसको के छ त, भोलि क्यान्सरको ड्रग बनाउन सकिन्छ कि भनेर हामीले बेसिक रिसर्च गर्छौँ। त्यो हिसाबले मोर देन 30 चाहिँ इन्टरनेसनल पब्लिकेसनहरू छ, राम्रो पियर रिभ्यू जर्नलहरूमा, त्यो चाहिँ बुझ्ने कुरा भयो। रिसर्चमा त्यसरी हामीले कोलाबोरेसन गरिरहेछौँ। अनि नेपालको चाहिँ लङ क्यान्सर अथवा क्यान्सरको चाहिँ जुन जेनेटिक भेरिएसनहरू छ त्यसमा चाहिँ के गर्न सकिन्छ भन्ने छ। अहिले चाहिँ दोस्रो कुरा भनेको म हाम्रो South Asian University SAARC funded university भएको हुनाले म चाहिँ एउटा कुरामा लागिरहेको छु। नेपालका एटलिस्ट काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी र सुदूरपश्चिमाञ्चल युनिभर्सिटीमा मेरो कुराकानी चलिरहेको छ। एटलिस्ट विद्यार्थीहरूलाई एक्सपोजर गराउनु पर्यो। त्यहाँ चाहिँ 4 वर्षे हाम्रो चाहिँ ब्याचलर प्रोग्राम हुन्छ, अन्डर ग्रेजुएट 2 वर्ष त्यहाँ पढिसकेपछि 2 वर्ष यहाँ पढ्ने, इन्टिग्रेटेड चाहिँ डिग्री दिने, त्यो ढङ्गले नेपाली विद्यार्थीहरूलाई चाहिँ के अरे एक्सपोजर हुने भयो भने पिएचडी त्यहाँ 2.5 वर्ष, यहाँ 2.5 वर्ष गराउने, 5 वर्षको पिएचडी प्रोग्राम हुन्छ। मास्टर डिग्री त्यहाँबाट ब्याचलर गरिरहेको मान्छेलाई 1 इयर चाहिँ मास्टर डिग्री गराउनलाई यहाँ ल्याएर आउने, त्यो खालको फेसिलिटेट गर्नको लागि चाहिँ म व्यक्तिगत रूपमा युनिभर्सिटीसँग कुरा राखेर नेपालमा पनि कुरा राखिरहेको छु। मेरो कन्ट्रिब्युसन त्यो हुन्छ। अर्को हिसाबले चाहिँ एजुकेटेड मान्छेले कसरी कनेक्सन हुनुपर्छ भन्ने जस्तो लाग्छ भने मैले त्यति मात्रै कुरा राख्न चाहन्छु। थुप्रो म अहिले चाहिँ प्रवासमा रहेको चाहिँ के अरे सबै भन्दिनँ, हामी चाहिँ धेरै लाखको सङ्ख्यामा छौँ, तर पनि जो चाहिँ प्रवासमा इस्टाब्लिस भएर प्रवासी नेपालीहरू हुनुहुन्छ उहाँको बच्चा बच्चीहरूको पढाइ लेखाइ र ट्रान्सफर्मेसन बडो लोभ लाग्दो छ। अब त्यो लोभ लाग्दो ट्रान्सफर्मेसनलाई हामीले क्यास गर्नुपर्छ यो प्रवासी सङ्गठनहरूले। सधैँभरि हामी चाहिँ राजनीति मात्रै गरेर हुँदैन, परिवर्तन भयो नेपालमा, अब हामीले आफ्नो चाहिँ राजनीति गर्नु पर्यो, आफू कसरी ट्रान्सफर्म हुनु, त्यसको लागि चाहिँ एउटा नेटवर्किङ गरेर सबै मिलेर मानव भोलि बिहान विनोदजीलाई चाहिँ म चाहिँ एउटा प्रपोजल राख्न चाहन्छु। तपाईँले नेपालको चाहिँ त्यो मैले टिमुरमा चाहिँ अहिले चाहिँ नेपालको साइन्टिस्टसँग मिलेर मैले काम गरिरहेको छु, के अरे सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीसँग। हाम्रो चाहिँ 2-3 वटा पब्लिकेसन पनि भयो, एन्टी क्यान्सर प्रपर्टी पनि छ, त्यसको चाहिँ के अरे एरोमेटिक प्रपर्टी छ, त्यसलाई यहाँको प्रोडक्टमा कसरी हाल्ने त, त्यहाँको त्यो चाहिँ डल्ले खुर्सानीलाई यहाँ चाहिँ कसरी चाहिँ यहाँ ल्याउने त, त्यो चाहिँ नेटवर्किङ चाहिँ तपाईँहरूबाट होस्। उहाँले चाहिँ जस्तो ट्रान्सपोर्ट चाहिँ नेपालका चिजहरूलाई चाहिँ बाहिर कसरी चाहिँ एक्सपोर्ट गर्नलाई थर्ड कन्ट्रीमा चाहिँ कसरी यहाँबाट इन्डियाबाट फेसिलिटेट गर्ने त, त्यो ढङ्गले चाहिँ गर्नको लागि चाहिँ एटलिस्ट हाम्रो चाहिँ बिचमा चाहिँ एउटा नेटवर्किङ बनोस्, त्यो सङ्गठनले चाहिँ एउटा प्रयास गरोस्।
एउटा इन्टरनल नेटवर्किङ एउटा, अनि त्यसपछि नेपालसँगको लिङ्केज
अनि त्यसपछि यो सङ्गठनले फेरि नेपालमा कनेक्सन गराइदियोस् र यो यहाँको युवा पुस्तालाई, र त्यसले गर्दाखेरि हामीले नेपालको अर्थतन्त्रलाई हामीले चाहिँ के अरे कन्ट्रिब्युसन गर्न सक्छौँ र हामीमा पनि हामी सक्षम हुन सक्छौँ र हामी प्राउड फिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
पक्कै पनि
किनभने तपाईँको प्रगति, तपाईँले कुनै प्रगति गर्नुहुन्छ भने तपाईँको समाजले थाहा पाउनुपर्छ, थाहा दिउँ, नलुकौँ, अगाडि आउँ, हामीले गरेका प्रगतिले अर्को मान्छे चाहिँ इन्करेज होस् म चाहिँ त्यो चाहन्छु। त्यो चाहिँ मेरो चाहिँ अन्तिम निष्कर्ष यही नै हो। र हामीले व्यक्तिगत रूपमा गर्ने कन्ट्रिब्युसन त हामी गरिरहेका छौँ, उहाँले गर्नुभएको छ, मैले गरिरहेको छु।
हजुर,
सङ्गठित रूपमा गर्ने कन्ट्रिब्युसनले ट्रान्सफर्म गर्छ, परिवर्तन ल्याउँछ, त्यति मात्रै हो।
देशलाई पनि फाइदा पुग्छ। त्यसले गर्दाखेरि चाहिँ प्रवासमा बसेको नेपालीलाई त फाइदा पुग्छ पुग्छ, देशलाई पनि कन्ट्रिब्युसन हुन्छ, योगदान हुन्छ। अब अन्तिम प्रश्न म विनोदजीनेरि आउँदैछु। एउटा कुरो चाहिँ यहाँको जस्तो अब एउटा वाउको फ्युचर प्लान के छ त्यो पनि एउटा साझा गरिदिनु भने, किन आज 6000लाई रोजगारी दिनुभएको छ, भोलि थाहा छैन 10,000लाई रोजगारी यहाँले दिनु हुनसक्छ। त्यसको फ्युचर प्लान के छ? र अब यो नेपालको कन्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ यहाँले आज प्रवासी नेपाली भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो स्किल, आफ्नो बिजनेस अथवा आफ्नो अनुभवलाई चाहिँ कसरी नेपालसँग लिङ्क गर्न सक्नुहुन्छ? यहाँको दिमागमा पनि त्यस्तो केही चिजहरू छ भनेदेखि।
अब सबभन्दा पहिला त म
मुकेशजीले भनिसक्नुभयो, इन्भेस्ट उहाँले अफर दिइसक्नुभयो, म दिल्लीमै छु भनेर।
सेकेन्ड मेरो इच्छा त त्यही हो कि हामीले सोचेको थियौँ कि विदेशबाट जस्तो ठुल्ठुलो ब्रान्ड्सहरू आयो, केएफसी, पिज्जा हट होइन, डोमिनोज आयो, त्यस्तै हामीले पनि इन्टरनेसनली आफ्नो ब्रान्डलाई लिएर जाने, त्यसैमा हाम्रो काम चलिरहेको छ। त हुनसक्छ नेक्स्ट 5-7 वर्षमा हामी पनि विदेशमा धेरै कन्ट्रिजहरूमा हाम्रो आफ्नो ब्रान्डलाई लिएर जाउँ होइन। त्यसमा एउटा नाम पनि जोडिन्छ कि एउटा नेपालीको पनि ब्रान्ड हो भन्ने। त्यसै गरी I will be taking India in Nepal to the world भनिन्छ। त्यसमा काम गर्ने मान्छेहरू पनि पर्छन्। अब मोमोसित जो लिङ्क छन् नेपालीहरू छन् विदेशमा पनि, उनीहरूको लागि पनि एउटा रोजगारी हुन्छ कि यहाँ एउटा नेपालीको ब्रान्डमै काम त्यस्तै सोच मेरो त भनिन्छ। नेपालीहरूको अब सेकेन्ड प्रश्न के थियो भनेदेखि नेपाली
नेपालसँग कसरी लिङ्क, जस्तो वाउ नेपालमा त अहिलेसम्म गएको छैन, यहाँहरू
छैन, त्यो पनि छ। अब त्यही प्रोसेसमा जब इन्टरनेसनली जान्छ त नेपालमा पनि जान्छ, त्यो यो होइन कि नेपालमा जाँदैन। अब मेबी अब 3-4 वर्ष लाग्छ। हामीले सोच्न छौँ हाम्रो कम्पनीको आइपिओ गर्ने 2027तिर हाम्रो डेट राखेको छौँ। आफ्टर 2027 हामीले नेपालको।
र यहाँ कार्यक्रम राख्दैछौँ भन्नुभयो। म धेरै वर्ष भयो म नेपाल छोडेको पनि, लगभग 22 वर्ष भयो मैले नेपाल छोडेको। म यहाँ चाहिँ नेपालबाट डाइरेक्ट आएको होइन, म युरोप थिएँ, युरोपबाट आएको हुँ। र त्यो ब्याकग्राउन्ड बताउँदा तर खुसी केमा लाग्यो भने म पहिले उसमा ठिक छ, मलाई के जिम्मेवारी दिनुहुन्छ, म आउन तयार छु भने कारण छ, त्यसको ब्याकग्राउन्ड छ। म कुनै बेला यही तपाईँहरूकै सङ्गठनको चाहिँ एकदम फुल टाइम काम गर्ने एउटा विद्यार्थी नेता पनि थिएँ। र तर बिचमा हामी जीविकोपार्जन गर्ने, मेहनत गरेर काम गर्ने मान्छेहरूलाई राजनीतिमा लाएर मात्रै अलि हुँदो रहेछ। त्यो बेला पनि के हुन्थ्यो भने साइन्स पढ्ने, मैले चाहिँ 2056 साल 1996 भन्दा अगाडि नै मैले चाहिँ एमएससी पास गरेको हुँ नेपालबाटै। र त्यो बेलासम्म म एक खालको फुल टाइम काम गर्थेँ। र प्युठान मेरो घर हो र प्युठानमा एमालेको चाहिँ के अरे सङ्गठन विस्तार गर्न पहिलोपटक प्युठान भनेको चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ मान्छेहरू नेकपा मसाल मोहनीक्रम सिंहको गाउँ हो।
साइडमा राखिदिनु।
त्यो भएको हुनाले हामी मसालै हुन्थ्यौँ र म विद्यार्थी कालदेखि नै 46 सालको आन्दोलनदेखि नै म विद्यार्थी सङ्गठनमा काम गर्थेँ र त्यो क्रममा धेरै पटक जेल पनि गएँ। पछि तपाईँहरूको महासचिव, म अहिले त्यो तपाईँहरूको सङ्गठनमा छैन, सदस्य छैन, लेबी तिर्न मैले 2057 सालदेखि छोडेँ। त्यो बेलासम्म मैले चाहिँ पार्टीको लेबी 8 कक्षादेखि पार्टीको सदस्य भएर काम गरेको हुँ। र संयोगवश यहाँ आउने क्रममा लामो समयपछि यहाँबाट फोन जाँदाखेरि मलाई खुसी लाग्यो। शङ्कर पोखरेल चाहिँ महासचिव के अरे अध्यक्ष हुँदाखेरि, अनुरासभीको अध्यक्ष हुँदा म अनुरासभीमा प्रवेश गरेँ छैटौँबाट, अनुरासभी छैटौँ हुन्थ्यो। र बिचमा चाहिँ 56 सालसम्म म रेगुलर रूपमा काम गरेँ, रविन्द्र अधिकारी, योगेश भट्टराई लगायतका। र तपाईँहरूले चाहिँ के अरे पहिलो चाहिँ प्युठानमा एमालेको सङ्गठन थिएन, दुई तिनवटा गाउँमा मात्रै थियो। गनेरै हामीले चाहिँ त्यो एमाले समर्थक घरहरू बन्न सक्थ्यौँ त्यो बेलामा। त्यो बेलामा त्यस्तो अवस्थामा हामीले चाहिँ एमालेको सङ्गठन बनाउनुपर्छ, यो मसाल चाहिँ अलिकति सङ्कीर्ण भयो भनेर चाहिँ हामी चाहिँ एमाले प्रवेश गऱ्यौँ। मैले सोभिमा पनि चुनाव लडेर जितेँ पाटन क्याम्पसमा पढ्दाखेरि। त्यो बेला पनि हामी चाहिँ चुनाव चाहिँ लडेर जित्यौँ। र पछि रविन्द्र अधिकारीजी अहिले हुनुहुन्न, उहाँको मिसेस चाहिँ मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री नेपालमा, उहाँसँगै सँगसँगै काम गऱ्यौँ हामीले त्यो त्रिभुवन युनिभर्सिटीमा।
र म एमएससी पढ्ने बेलासम्म फुल टाइमर चाहिँ एउटा विद्यार्थी नेता थिएँ र पछि पनि काम गरेँ केही समय। र पछि चाहिँ मलाई लाग्यो अब यो मेरो पाटो रहेन। र त्यो बेला चाहिँ साइन्स पढ्ने मान्छेहरू पोलिटिक्समा कोही पनि जाँदैन थिए, म एउटा एक्सेप्सन थिएँ। म जस्तै दुई चारजना मात्रै हुन्थे साइन्स पढ्ने मान्छेहरू पोलिटिक्स गर्ने भन्ने कुरा हुन्थ्यो। र त्यो बेला चाहिँ देखि काम गरेको हुनाले बिचमा चाहिँ छोडियो। सडनली चाहिँ के अरे चाहिँ प्रवासी सङ्घको कार्यक्रममा त म दुई चारवटा कार्यक्रममा आएको छु यहाँ। र म चाहिँ प्युठान काठमाडौँ सम्पर्क मञ्च एमालेको गठन गर्दा पहिलो अध्यक्ष जो मान्छेले तपाईँहरूको अहिलेको एकदम चर्चित सांसद सूर्य थापालाई एमालेको सदस्यता दिएको चाहिँ मैले हो। त्यो पनि चाहिँ के अरे चाहिँ उसमा त्रिचन्द्र क्याम्पसको घन्टाघरको तल बाहिर हामी मिटिङ गर्थ्यौँ र उहाँलाई चाहिँ साथीहरूले ल्याएर आउनु हो र हामीले चाहिँ प्रवेश गरायौँ। म सम्पर्क मञ्चको अध्यक्ष हटिसकेपछि उहाँ सेकेन्ड थर्डमा चाहिँ उहाँ अध्यक्ष हुनुभयो प्युठान काठमाडौँ सम्पर्क मञ्चको, अनि पछि राप्तीको सम्पर्क मञ्चको अध्यक्ष हुनुभयो र उहाँले राम्रो प्रगति गर्नुभयो। हामीलाई खुसी लाग्छ, हामीले रोपेको चाहिँ के अरे बिउहरू राम्रो काम गरिराख्नु भएको छ भन्ने लाग्छ। त्यो एउटा चाहिँ पाटो भयो। र नारायण हुमागाई सरले चाहिँ फोन गर्दाखेरि मैले त्यो पछाडि चाहिँ त्यो चाहिँ आफ्नो त्यो विगतमा चाहिँ गएँ र कम्तीमा सङ्गठनका मान्छेहरूले सम्झिनु भयो भन्ने लाग्यो। दिल्लीमा म 12 वर्षदेखि छु, 13 वर्ष भनौँ न अब रन गरिरहेको छु। त्यो मेरो ब्याकग्राउन्ड भयो। अब यो चाहिँ म एमएससी मैले नेपालबाटै गरेँ र त्यसपछि त्यही क्रममा चाहिँ त्यो बेला चाहिँ हामी भन्थ्यौँ हेलमेट टिचर, 10वटा चाहिँ के अरे प्लस टूमा चाहिँ पढाउन गयो, त्यो खालको समस्या थियो नेपालमा, रोजगारीको समस्याहरू थिए। त्यही क्रममा म चाहिँ पिएचडी गर्न कोरिया गएँ। कोरिया गएर मैले 5 वर्ष पिएचडी गरेँ फार्माकोलोजीमा, फार्मेसीमा मैले पिएचडी गरेँ। त्यसपछि त्यही क्रममा म चाहिँ फिनल्यान्डमा चाहिँ जबको लागि फिनल्यान्ड गएँ। फिनल्यान्डमा म 4 वर्ष बसेँ र 4 वर्षपछि जब केही सिलसिलामा इभन चाहिँ मलाई चाहिँ फिनल्यान्ड बस्न मन लागेन, मेरो चाहिँ पिआर थियो, बनिसकेको थियो, तर इन्डियामा चाहिँ यो सार्क युनिभर्सिटी खोल्या हुनाले यहाँ एप्लाई गर्दा मेरो भयो। म हलो पनि जोतेको छु, घाँस पनि काटेको छु र अहिले चाहिँ यहाँ चाहिँ क्यान्सर बायोलोजीमा रिसर्च गर्छु। यो चाहिँ जर्नी चाहिँ धेरै गाह्रो थियो, तर यहाँ आइसकेपछि 12 वर्षको दौरानमा सदियौँदेखि चाहिँ मलाई चाहिँ एउटा खड्किरहेको कुरा के हो भने हामी नेपालीहरू अहिले चाहिँ देख्दाखेरि थुप्रै नेपालीहरू छौँ, थुप्रै सङ्घ संस्थाहरू छ, तर पनि हामीमा अझै पनि के छ भन्दाखेरि न फिनल्यान्ड बस्दाखेरि मेरो जुन चाहिँ के अरे एनआरएन भन्ने सङ्गठन थियो, तिनीहरूमा काम गर्दाको चाहिँ जुन चाहिँ नेपालको चाहिँ रेकग्नाइजेसन थियो, यहाँ अघि कार्यक्रम सञ्चालक दाजुले पनि भनिसक्नुभयो, हामी न त एनआरएन भयौँ न चाहिँ हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई पहिचान गर्छ, त्यो खालको अवस्था चाहिँ छ। र त्यसलाई चिरेर अगाडि बढ्नको लागि चाहिँ अब हामी चाहिँ सक्षम भएर चाहिँ के अरे हामीले चाहिँ यो खालका चाहिँ कार्यक्रमहरू अगाडि बढायौँ भने पक्कै पनि हाम्रो परिचय, हाम्रो चाहिँ यो चिनारी चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। हामी चाहिँ के अरे नेपाली कुकमा मात्रै यहाँ कतिपय चाहिँ के अरे मन्त्रीहरू कार्यक्रमहरू मन्त्रीमा आएको कार्यक्रममा गएको छौँ, मैले नाम लिँदिनँ, भारतीय मन्त्री आएको कार्यक्रममा उहाँको घरमा एकजना युवराज भन्ने कुक रहेछ। अब चाहिँ के अरे प्रमुख अतिथि भनेर बोलाएको छ, मलाई विशिष्ट अतिथि भनेर बोलाउनु भएको थियो एउटा कार्यक्रममा। उहाँले भन्नु मेरो घरमा चाहिँ कुक छ युवराज भन्ने, नेपालको इमान्दार छ भन्नुभयो। अनि फटाइ त गरेको छैन नि, मैले भने फटाइ त गरेको छैन नि, काम गरेर खाएको छ नि। उहाँले गर्न खोजेको के हो भन्दाखेरि नेपालका मान्छेहरू त यहाँ कुकको काम गर्न मात्रै आउँछन् भन्ने ढङ्गले चाहिँ मलाई प्रस्तुतिकरण गर्न खोज्नु भएको हो होइन। तर मैले चाहिँ के अलिकति मलाई तितो अनुभव भयो कि नेपाली चाहिँ के अरे मान्छे भनेको, नेपालीहरू भनेको खालि दरबान अथवा चाहिँ एउटा गार्डको रूपमा, बहादुरको रूपमा, बहादुर पनि होइन, बहादुर भन्ने हुन्छ, बहादुर पनि होइन, बहादुरको रूपमा अथवा चाहिँ यहाँको कामदारकै रूपमा, यहाँको चाहिँ मन्त्रीहरूको घरमा कुकको रूपमा मात्रै काम गर्ने हो त? कि हाम्रो परिचय त्यति मात्रै हो त? कि हामीले केही गर्न सक्दैनौँ त भन्ने खालको चाहिँ मलाई चाहिँ फिल चाहिँ यहाँ भारतमा आइसक्यो भयो। किनभने यत्रो व्यवसाय हुनुहुन्छ, यत्रो सक्सेस भइरहेको छ, यसले हामीले यो नेपाल सरकारले पनि अथवा नेपालको चाहिँ के अरे त जुन चाहिँ सङ्गठनलाई तपाईँहरूले चाहिँ यत्रो सहयोग गरिराख्नु भएको छ, त्यो सङ्गठनले पनि हाम्रो चाहिँ क्षमतालाई चाहिँ पहिचान गर्न जरुरी छ। त्यो कुरा चाहिँ खड्किरहेको छ मेरो मनमा। र थुप्रै ढङ्गले म अहिले चाहिँ यहाँ चाहिँ पढाउँछु, क्यान्सर बायोलोजीमा रिसर्च गर्छु, नेपालकै विषयमा थुप्रै विषयमा रिसर्च गरिरहेका छौँ। भर्खरै मात्रै हामीले चाहिँ एउटा टिमुरमा नेपालको चाहिँ सल्यान, सुर्खेत, म्याग्दी लगायतका क्षेत्रहरूको टिमुरमा के कस्तो खालको चाहिँ प्रपर्टीहरू छ भनेर हामीले हेरिरहेका छौँ। पाल्पाको कतिपय हुनुहुन्छ होला यहाँ, पाल्पामा त्यो अरेली काँडा भन्ने हुन्छ, गीत पनि आएको थियो। त्यो अरेली काँडा चाहिँ मान्छेले चाहिँ के भन्छ पिनास पर्दाखेरि लगाउँथे। त्यो पिनास पर्दाखेरि आउने त्यो त्यसबाट तेल निकालेर त्यसले चाहिँ क्यान्सरको पनि ट्रिटमेन्ट गर्न सकिन्छ भनेर हामीले भर्खरै नेपालकै साथीहरू साइन्टिस्टसँग बसेर काम गऱ्यौँ। अनि यसरी चाहिँ के अरे नेपाललाई यहाँ बसेर पनि हामीले सहयोग गर्न सक्छौँ। नेपालको चाहिँ थुप्रै चाहिँ अन्तर्राष्ट्रिय जर्नलहरूमा चाहिँ पब्लिकेसनहरू गरेका छौँ। मैले चाहिँ यहीँ बसेर चाहिँ दुईजना नेपाली पिएचडी स्टुडेन्टहरूलाई चाहिँ गाइड गरिरहेको छु। उहाँहरूले पिएचडी सकाएर अहिले चाहिँ आफ्नो क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ। नेपाली थुप्रै 45जना विद्यार्थीहरू हाम्रोमा पिएचडी गरिराख्नु भएको छ। अपर्च्युनिटीहरू चाहिँ थुप्रै छन् र यहाँसम्मको जर्नी सजिलो थिएन। मैले भनिहालेँ, म घाँस पनि काट्न आउँछ मलाई, हलो जोत्न पनि आउँछ। हुन त बाहुनको छोरो हो, तर विद्रोह गरेर हलो जोत्ने बाहुनको छोरा हुँ म, किनभने त्यो पोलिटिकल्ली सानैदेखि एउटा चाहिँ त्यो जुनुन चाहिँ ममा थियो, विद्रोह गर्नुपर्छ भनेर चाहिँ हजुरबाहरूको विरुद्धमा चाहिँ विद्रोह गरेर हामीले चाहिँ हलो जोत्नुपर्छ, बाहुनको छोराले किन जोत्न नहुने भन्ने खालको चाहिँ त्यो कार्यक्रम चलाएको चाहिँदेखि लिएर त्यो खालको चाहिँ छ, हामीले गर्नुपर्छ। हामीले नै यो समाजलाई परिवर्तन गर्ने हो। तपाईँ हामी अब चाहिँ प्रवासीले चाहिँ लौताभास भन्छ नि, इन्फेरिटी कम्प्लेक्स भन्नाले आफूलाई चाहिँ के अरे सानो सम्झेर हामी नेपाली हो, हामी हाम्रो परिचय लुकाउनुपर्छ अथवा हामीले चाहिँ के अरे लुकेर गर्नुपर्छ, हामी चाहिँ के अरे यहाँ भारतीय सरह हुन सक्दैनौँ अथवा चाहिँ एनआरएन सरह अमेरिकामा गएको मान्छे सरह हुन सक्दैनौँ भन्ने कुरा पहिला त्याग्नु पऱ्यो। किनभने तपाईँ हाम्रा छोराछोरी यहाँ चाहिँ राम्रोसँग पिएचडी कुन विषयमा गरेको छ भन्ने थाहा छैन। मैले देखिरहेको छु, बुवा चाहिँ एउटा पिउनको जब गरेर छोरीले पिएचडी गरेर केमिस्ट्री पिएचडी गरेर यहीँ दिल्लीमा छ उदाहरण, छोरो चाहिँ डक्टर भएको उदाहरण छ। उहाँले जान्नुहुन्न कुन विषयमा चाहिँ।